अशान्त बनेको सुनसरीको कप्तानगञ्जमा पुग्यो छानबिन समिति। देवानगञ्ज घटनापछि सीमामा परिचयपत्र अनिवार्य, हाई अलर्टमा सुरक्षा निकाय। सामाजिक एकता कायम गर्न इटहरीमा सामाजिक सद्भाव र्याली निकालियो। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्ज आज शान्त, सुरक्षाकर्मीको बाक्लो उपस्थिति। सुनसरी घटनाको समाधान संवाद र सहमति मार्फत गर्न सर्वदलीय आह्वान। सामाजिक सद्भाव कायम राख्न 9 दलले तल्लो तहमा सर्वदलीय संवाद गर्ने। राष्ट्रपति पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता। एकअर्कालाई प्रेम र सम्मान गर्दै सामाजिक सद्भाव कायम राख्न प्रधानमन्त्री बालेन शाहको आह्वान। मृतकका परिवारलाई न्याय, पीडितलाई क्षतिपूर्ति र दोषीमाथि कारवाही गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सामाजिक सद्भाव र शान्ति सुव्यवस्था कायम गर्न राजनीतिक दलहरू एकमत रहेको रवि लामिछानेको भनाई। कंग्रेस सभापति गगन थापाको प्रश्न, प्रधानमन्त्री ठालु भएर भाउ खाएर बस्ने हो। सुरक्षा निकायको क्षमता अभिवृद्धि र सामाजिक सद्भाव कायम गर्न एमाले महासचिव पोखरेलको जोड। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई, यो राजनीतिक तिक्तता बढाउने समय होइन। सुनसरी घटना सामाजिक सद्भाव कायम गर्न सर्वदलीय बैठकको अपिल। सुरक्षा कमजोरीप्रति राप्रपाको प्रश्न। चुनावमा भाग नलिने दललाई सधैँ पालिराख्न नसकिने प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीको भनाई। निष्क्रिय राजनीतिक दल खारेज र राज्यद्वारा फन्डिङको व्यवस्था गर्ने प्रस्तावित प्रमुख आयुक्त कार्कीको कार्ययोजना। देशभर श्रद्धापूर्वक गुरु पूर्णिमा पर्व मनाइयो। अन्तिम श्रद्धाञ्जलीका लागि गोपालमान श्रेष्ठको पार्थिव शरीर सानेपामा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने। पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठलाई श्रद्धाञ्जली दिन कंग्रेस कार्यालय पुगे रवि लामिछाने। चिकित्सकमाथि भएको आक्रमणको विरोधमा देशभरका स्वास्थ्य सेवा प्रभावित, माइती घरमा प्रदर्शन। ज्यापु संस्कृति विकास कोषद्वारा ज्यापु दिवस तथा गुरु पूजा सम्पन्न। माइती घरमा लघुवित्त पीडितको सामूहिक आमरण अनसन जारी। उद्योगीलाई अर्थमन्त्री वाग्लेको ढाडस, कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने करमा सुधार गर्छौं। माइतीघर क्षेत्रको डुबान समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकाद्वारा निकास खोल्ने कार्य सुरु। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीको कार्ययोजना, विदेशमा रहेका नेपालीलाई मताधिकार र प्रविधि मैत्री निर्वाचनमा जोड। कपिलवस्तुमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु। बाँकेको कोहलपुरमा सेफ्टी ट्याङ्कीमा फसेर 3 मजदुरको मृत्यु। टी20 अलराउन्ड वरीयता हार्दिक खस्किँदा दिपेन्द्र तेस्रोमा उक्लिए। लिग 2 क्रिकेट अन्तर्गत आज नेदरल्यान्डसँग खेल्दै नेपाल। जापानमा शक्तिशाली भूकम्प, सपिङ मलमा विस्फोट, कम्तीमा 3 जनाको मृत्यु। मध्यपूर्वमा अमेरिकी सेना लक्षित इरानी क्षेप्यास्त्र प्रहार विफल भएको सेन्टकमको दावी। रक्षाको बहानामा जापान सैन्यकरणतर्फ उन्मुख भएको जापानी विद्वानको आरोप। चीनको छिङहाई प्रान्तमा 5.8 म्याग्निच्युडको भूकम्प, 18 मिनटको अन्तरालमा 2 धक्का। चीनद्वारा विकसित बहुउपयोगी ड्रोन 3P200को पहिलो उडान सफल। र दक्षिण कोरिया स्थित अमेरिकी सैन्य आधारमा सेतो फस्फोरस चुहावट, स्थानीयलाई सतर्क रहन आग्रह। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ अशान्त बनेको कप्तानगञ्जमा छानबिन समिति पुगेको सम्बन्धी प्रसङ्गबाट। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति भएको घटनाको छानबिन गर्न गठित समिति घटनास्थलमा पुगेको छ। आइतबार राति दुई समूहबीच भएको विवाद नियन्त्रणका क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको थियो, 9 जना घाइते भएका छन्। घटनाको विरोधमा प्रदर्शन उग्र बनेपछि गृह मन्त्रालयले सोमबार छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। सोमबार नै विराटनगर पुगेको समितिले घटनाका घाइतेलाई भेटेर बयान लिएको थियो। बुधबार बिहान घटनास्थल पुगेको हो। घटनास्थल पुगेको टोलीले घटनास्थलको निरीक्षणपछि स्थानीयवासीसँग सोधपुछ गरेको छ। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि कोशी प्रदेशका भारतसँग सीमा जोडिएका जिल्लाका सबै प्रमुख नाकामा सुरक्षा व्यवस्था थप कडा पारिएको छ। सम्भावित घुसपेट, धार्मिक सङ्गठनको आवरणमा नेपाल प्रवेश गर्ने समूह, हात हतियार तथा लागु औषधको अवैध ओसार पसार रोक्न सुरक्षा निकाय मार्फत सीमा क्षेत्रमा विशेष निगरानी बढाइएको छ। सुरक्षा निकायका अनुसार अब भारतबाट नेपाल प्रवेश गर्ने प्रत्येक व्यक्तिले अनिवार्य रूपमा परिचय पत्र देखाउनु पर्नेछ। वैध परिचय पत्र भएका व्यक्तिलाई मात्रै नेपाल प्रवेश दिइने व्यवस्था लागू गरिएको छ। देवानगञ्ज घटनापछि उत्पन्न सुरक्षा अवस्था, सामाजिक सद्भाव र शान्ति व्यवस्थाका बारेमा समीक्षा गर्न कोशी प्रदेश सरकारले बुधबार विराटनगर स्थित आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा सर्वपक्षीय बैठक आह्वान गरेको थियो। बैठकमा कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी शेखर खनालले सीमा क्षेत्रमा सुरक्षा सतर्कता उल्लेखनीय रूपमा बढाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार घटनाको आडमा बाह्य तत्त्वको घुसपेट, अवैध हात हतियारको कारोबार तथा लागु औषध तस्करी बढ्न सक्ने सम्भावनालाई ध्यानमा राखेर सीमानाकामा अतिरिक्त सुरक्षा जनशक्ति परिचालन गरिएको छ। सुनसरीमा मध्य प्रदेशबाट समेत थप प्रहरी खटाइएको छ। कोशी प्रदेशका पहाडी तथा अन्य जिल्लाबाट पनि सुरक्षाकर्मी झिकाएर सुनसरीमा परिचालन गरिएको उहाँले बताउनु भएको छ। बैठकमा सहभागी मोरङका प्रमुख जिल्लाधिकारी युवराज कटेलले धार्मिक सङ्घ सङ्गठनको नाममा केही समूह भारतबाट नेपाल प्रवेश गर्न सक्ने सूचना प्राप्त भएकाले मोरङका सीमा नाकामा निगरानी थप कडा बनाइएको छ। उहाँले आइडी कार्ड बिना नेपाल प्रवेश गर्न नदिने र शङ्कास्पद गतिविधिमाथि विशेष निगरानी राखिएको प्रश्न पार्नु भएको छ। सुनसरीको इटहरीमा सद्भाव र्याली निकालिएको छ। देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समूहबीच भएको विवादले उग्र रूप लिएपछि तनावलाई साम्य पार्दै सामाजिक एकता कायम गर्न बुधबार बिहान इटहरीमा सामाजिक सद्भाव र्याली निकालिएको हो। नागरिक समाज इटहरीको अगुवाईमा निकालिएको र्यालीले इटहरी बजारको परिक्रमा गरेको थियो। र्यालीमा सहभागीहरूले दुवै समुदायलाई संयमता अपनाउन, अफवाहको पछि नलाग्न, सामाजिक एकता कायम गर्न आग्रह गरेका छन्। मङ्गलबार दुहबीमा पनि सद्भाव र्याली निकालिएको थियो। अबको क्रममा देवानगञ्जको आजको अवस्था के छ त? स्थानीय प्रशासनले स्थितिलाई नियन्त्रणमा लिन लगाएको कर्फ्यू अहिले पनि जारी छ, तर सडकमा केही स्थानीय देखिए पनि कुनै अशान्ति भएको छैन। सुनसरी देवानगञ्ज 3 कप्तानगञ्जमा दुई समुदाय बीचको विवादका कारण उत्पन्न परिस्थितिका कारण सो स्थानमा 2 दिन यता तनाव उत्पन्न हुँदै आएको छ। सोही स्थितिलाई साम्य बनाउने प्रयास स्वरूप जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाका विभिन्न स्थानमा कर्फ्यू लगाउँदै आएको छ। यही बीचमा स्थानीय स्तरमा सर्वदलीय बैठक बसेर सामाजिक सद्भाव कायम गर्न आह्वान हुँदै आएको छ, जसको नतिजा स्वरूप अहिले स्थिति साम्य देखिएको छ। देवानगञ्ज 3 कप्तानगञ्ज पुग्दा स्थिति शान्तपूर्ण देखियो। सडकमा केही व्यक्तिहरूको चहलपहल भए पनि सुरक्षा व्यवस्था कडा बनाइएको छ। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनैतिक दलहरूले सुनसरी घटनाको शान्तिपूर्ण रूपमा संवादबाट समाधान गर्न अपिल गरेका छन्। सर्वदलीय बैठकपछि जारी वक्तव्यमा उनीहरूले लोकतान्त्रिक व्यवस्थामा उत्पन्न जुनसुकै जटिल असन्तुष्टि र समस्याको समाधान शान्तिपूर्ण संवाद र सहमतिबाट मात्र सम्भव हुने उल्लेख गर्दै सबै पक्षलाई संयमता अपनाउँदै आफ्ना माग शान्तिपूर्ण रूपमा राख्न अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेको आह्वानमा बुधबार बसेको सर्वदलीय बैठकले लोकतन्त्रमा उत्पन्न हुने जुनसुकै जटिल असन्तुष्टि र समस्याको समाधान शान्तिपूर्ण संवादबाट हुने उल्लेख गर्नुभएको छ। वक्तव्यमा पछिल्ला घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरिएको छ भने घाइते नागरिक र सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। बैठकले नेपालको विविधता बीचको एकता, सहिष्णुता र सहअस्तित्वको परम्परा जोगाउन कुनै पनि प्रकारका उत्तेजना र अवाञ्छित गतिविधिमा संलग्न नहुन आम नागरिकलाई आग्रह गरिएको छ। आवेग र मुठभेडले समस्या समाधान नगरी थप जटिलता सिर्जना गर्ने भएकाले दुवै पक्ष संयमित हुनुपर्नेमा जोड दिएको छ। शान्ति र सामाजिक सद्भाव कायम राख्न प्रदेश, जिल्ला तथा स्थानीय तहमा तत्काल सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी संवादलाई तल्लो तहसम्म विस्तार गर्ने तथा नागरिक स्तरमा विश्वासको वातावरण निर्माण गर्न राजनैतिक दलका विभिन्न तहका समितिलाई निर्देशन दिने निर्णय बैठकले गरेको छ। स्थानीय तहमा धार्मिक अगुवा, नागरिक समाज र प्रशासनसँग समन्वय गरेर शान्ति कायम राख्न सक्रिय भूमिका खेल्नुपर्ने आवश्यकता औँलाइएको छ। भविष्यमा यस्ता संवेदनशील घटना दोहोरिन नदिन राजनैतिक दलहरूको केन्द्रीय तहले आवश्यक समन्वय, अनुगमन र नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। संयुक्त वक्तव्यमा सामाजिक सञ्जाल मार्फत फैलिन सक्ने भ्रामक सूचना, अफवाह र घृणास्पद अभिव्यक्तिले परिस्थिति झन जटिल बनाउन सक्ने उल्लेख गर्दै आम नागरिकलाई सामाजिक सञ्जाल जिम्मेवारीपूर्वक प्रयोग गर्न तथा सञ्चार माध्यमलाई तथ्यपरक र संयमित सूचना सम्प्रेषण गर्न आग्रह गरिएको छ। बैठकले नागरिकको जीवनको सुरक्षा राज्यको प्राथमिक दायित्व भएको उल्लेख गर्दै सरकारलाई अधिकतम संयमता अपनाई परिस्थितिलाई सामान्य बनाउन, घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कारबाही गर्न र पीडितलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन गम्भीर ध्यानाकर्षण गराइएको छ। वक्तव्यमा राष्ट्रिय एकता र सामाजिक सद्भावको रक्षाका लागि सहभागी सबै राजनैतिक दल एकताबद्ध रहेको जनाउँदै उत्पन्न समस्याको दिगो, प्रभावकारी र शान्तिपूर्ण समाधानका लागि सरकार र समाजलाई हरसम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। सामूहिक वक्तव्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली कङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, समसंस्कृति पार्टीका महासचिव आर्यन राई, लोसपाका अध्यक्ष महन्त ठाकुर, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत र जसपा नेपालका नेता प्रकाश अधिकारीले हस्ताक्षर गर्नुभएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबार भेट गर्नुभएको छ। सभापति लामिछानेले बुधबार राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेट गर्नुभएको हो। सभापति लामिछानेले समसामयिक तथा पछिल्लो राजनैतिक अवस्था तथा सुनसरी घटनाका विषयमा छलफल गर्न बोलाएको सर्वदलीय बैठकबारे जानकारी गराएको राष्ट्रपति पौडेलको सचिवालयले जनाएको छ। प्रधानमन्त्री बालेन शाहले सुनसरीमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई न्याय, पीडितलाई क्षतिपूर्ति र दोषीमाथि कानुन बमोजिम कारवाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत सो प्रतिबद्धता जनाउनु भएको हो। घटनाबाट प्रभावित परिवारको पीडा सरकारले महसुस गरेको भन्दै उहाँले न्याय र क्षतिपूर्ति उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले सुरक्षाकर्मीको गोली लागेर नागरिकको ज्यान जानु र घाइते हुनु गम्भीर विषय भएको बताउँदै त्यसबारे अनुसन्धान सुरु भइसकेको भन्दै दोषीमाथि कानुन अनुसार कारवाही हुने बताउनु भएको छ। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले लेख्नु भएको छ, सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारलाई कारवाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशक्य चाँडो गर्नेछ। उहाँले नागरिकलाई उत्तेजना, आक्रोश र बदलाको भावना त्यागेर संयमता अपनाउन आग्रह गर्दै सामाजिक सद्भाव, आपसी विश्वास र सहिष्णुता कायम राख्न सबैलाई आह्वान गर्नुभएको छ। एकअर्कालाई प्रेम र सम्मान गर्दै सामाजिक सद्भाव कायम राख्न पनि प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ। प्रधानमन्त्रीले लेख्नु भएको छ, फेरि पनि आग्रह गर्छु, मनमा छन् भने पनि तुस, रिस, डर र आक्रोशलाई हटाउनु होला। उत्तेजित हुने वा गराउने कुनै पनि काममा सरिक नभइदिनु होला। सुरक्षित र संयमित भएर बसौँ। एकअर्कालाई प्रेम र सम्मान गरौँ। सामाजिक सद्भाव कायम राखौँ। सरकारको पहिलो दायित्व नागरिकको सुरक्षा सुनिश्चित गर्नु, पीडितलाई न्याय दिलाउनु र दोषीलाई कानुनी दायरामा ल्याउनु रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले सो दायित्व पूरा गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शाहले सामाजिक घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूका लागि सिफारिस भएको नाम सर्वसम्मत अनुमोदन भएको छ। संसदीय सुनवाई समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की र आयुक्तमा गुरु वाग्ले र डाक्टर राजीव सुब्बाको नाम सर्वसम्मत अनुमोदन भएको हो। दुई आयुक्तको सुनवाई मंगलबार भएको थियो भने प्रमुख निर्वाचन आयुक्तको सुनवाई आज भएको थियो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकमा विद्यमान असहज परिस्थितिलाई सामान्यीकरण गर्न सामाजिक सद्भाव कायम राख्न सबै राजनैतिक दलहरू एकमत रहेको बताउनु भएको छ। बुधबार सम्पन्न सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले यस्तो बताउनु भएको। बैठकमा भएका छलफलका बारेमा जानकारी दिँदै लामिछानेले वर्तमान घटनाक्रमका विषयमा राजनैतिक दलहरूको दृष्टिकोण र मार्गनिर्देशन तय गर्न शीर्ष नेताहरूबीच संवाद भएको बताउनु भएको छ। सरकारको उपस्थिति र जिम्मेवारीका सम्बन्धमा उठाइएका प्रश्नहरूको जवाब दिँदै उहाँले यो बैठक विशेष गरी राजनैतिक दलहरूले आफ्नो धारणा बनाउन र सरकारको ध्यानाकर्षण गराउन आयोजना गरिएको स्पष्ट पार्नुभयो। सुनसरी लगायतका जिल्लामा हालै भएका प्रदर्शन र एक युवकको ज्यान गएको घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै उहाँले घटनाको सत्य तथ्य बाहिर ल्याउन निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिनुभएको छ। विगतका आन्दोलन र वर्तमान परिस्थितिको तुलना गर्दै सभापति लामिछानेले अहिलेको प्रमुख दायित्व शान्ति सुव्यवस्था र आपसी सद्भाव कायम गर्नु रहेको बताउनुभयो। उहाँले आरोप प्रत्यारोपमा उत्रनुभन्दा पनि जिम्मेवार भएर अगाडि बढ्न सबैलाई आग्रह गर्नुभएको छ। त्यस्तै उहाँले मुलुकको वर्तमान परिस्थिति संवेदनशील रहेकाले शान्ति सुव्यवस्था र सामाजिक सद्भाव कायम राख्नु नै अहिलेको मुख्य दायित्व रहेको बताउनु भएको छ। सभापति लामिछानेले विगतमा आन्दोलन र वर्तमान परिस्थितिको पृष्ठभूमि फरक रहेको उल्लेख गर्नुभयो। आन्दोलनका क्रममा नागरिकको ज्यान गएको घटनालाई अत्यन्त गम्भीर रूपमा लिँदै उहाँले यसमा सुरक्षा निकाय जिम्मेवार र जवाबदेही हुनुपर्नेमा जोड दिनुभयो। घटनाको सत्य तथ्य बाहिर ल्याउन समय लाग्ने बताउँदै उहाँले कुनै पनि अफवाह वा कन्सपिरेन्सीको पछाडि नलाग्न आग्रह गर्नुभयो। विगतमा कुन परिस्थिति र विषयलाई लिएर आन्दोलन भएको थियो र अहिलेको अवस्था के हो भन्ने कुरा बुझ्न जरुरी रहेको उहाँले बताउनु भएको छ। बैठकमा राजनैतिक दलका शीर्ष नेताहरूले वर्तमान घटनाक्रमको समीक्षा गर्दै सरकारको ध्यानाकर्षण गराएको उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो तर्फबाट कार्य सम्पादन गरिरहेको बताउँदै उहाँले राजनैतिक दलहरूले एकअर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि संयमता अपनाउनु पर्ने बताउनु भएको छ। उहाँले सामाजिक सद्भाव नभड्कियोस् भन्नेतर्फ सञ्चारकर्मीलाई समेत संवेदनशील हुन र जिम्मेवारपूर्वक सूचना सम्प्रेषण गर्न आग्रह गर्नुभयो। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले सुनसरीमा विकसित पछिल्लो घटनाक्रमको सन्दर्भमा सरकारको भूमिकाप्रति प्रश्न उठाउँदै प्रधानमन्त्रीलाई सक्रिय र समन्वयनकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति थापाले सरकार केवल बल प्रयोग र सामाजिक सञ्जालको स्ट्याटसमा मात्र सीमित हुन नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई भाउ खाने ठालु भएर बस्न नहुने सुझाव दिनुभयो। सभापति थापाले प्रधानमन्त्रीले अहङ्कार त्यागेर सबै पक्षलाई समेट्नुपर्नेमा जोड दिनुभयो। सरकारलाई अभिभावक र नेतृत्वकर्ताको संज्ञा दिँदै थापाले नेतृत्वको मुख्य शक्ति नै सहकार्य र विश्वासको वातावरण निर्माण गर्नु रहेको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीले तत्काल सर्वदलीय बैठक बोलाउनु पर्ने, राष्ट्रपतिसँग परामर्श गर्ने र प्रदेश र स्थानीय सरकारसँग निरन्तर संवाद गरी सरकारका प्रयासहरूबारे जानकारी गराउनु पर्ने सुझाव दिनुभयो। मधेसमा हुने कुनै पनि घटनामा राज्यले अतिरिक्त बल प्रयोग गर्ने मानसिकता राख्नु दुःखद रहेको टिप्पणी गर्दै उहाँले यसलाई राज्य सञ्चालनको असफलताको निरन्तरताका रूपमा चित्रण गर्नुभयो। घटनाको छानबिनका लागि संसदमा आवाज उठाउने बताउँदै थापाले यो समय सरकारलाई अप्ठ्यारो पार्ने नभई जिम्मेवारीपूर्वक सहयोग गर्ने समय भएको स्पष्ट पार्नु भएको छ। सभापति थापाले नेपाली कङ्ग्रेस सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न प्रतिबद्ध रहेको र यसका लागि अन्य राजनैतिक दलहरूसँग मिलेर भूमिका निर्वाह गर्ने बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकमा शान्ति सुरक्षाको अवस्था सुदृढ तुल्याउन र सुरक्षा निकायको क्षमता अभिवृद्धि गर्न सरकारको ध्यानकर्षण गराउनु भएको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सरकारको ध्यानकर्षण गराउनु भएको सुनसरीमा दुई धार्मिक समूहबीच विवाद भएसँगै प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको थियो। महासचिव पोखरेलले पछिल्लो परिस्थितिलाई दृष्टिगत गरी आयोजना गरिएको सर्वदलीय बैठकलाई सकारात्मक रूपमा लिँदै यसको नेतृत्व स्वयं प्रधानमन्त्रीले लिनुपर्नेमा जोड दिनुभयो। सरकार र प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने पहल कदमीमा कमी देखिएको टिप्पणी गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अग्रसरतामा भएको छलफल मार्फत शान्ति, सद्भाव र सहिष्णुताका लागि संयुक्त विज्ञप्ति जारी गरिएको जानकारी दिनुभयो। सुरक्षा निकायको कार्य सम्पादनमाथि चर्चा गर्दै महासचिव पोखरेलले दङ्गा र भिड नियन्त्रणका सन्दर्भमा सुरक्षा संयन्त्रहरू किन प्रभावकारी हुन सकिरहेका छैनन् भन्ने विषयमा गहिरो समीक्षा आवश्यक रहेको बताउनु भएको छ। उहाँले कुनै पनि प्रकारको भ्रममा नपरी सामाजिक र साम्प्रदायिक सद्भाव कायम गर्न सबै राजनैतिक दल, सामाजिक सङ्घ संस्था तथा धार्मिक व्यक्तित्वहरूलाई अपिल समेत गर्नुभयो। विशेष गरी सुनसरी लगायतका प्रभावित क्षेत्रका जनसमुदायलाई सरकारले अभिभावकत्वको प्रत्यक्ष अनुभूति दिलाउनु पर्ने उहाँको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनसरीमा पछिल्लो समय विकसित परिस्थितिलाई लिएर चिन्ता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा भएको सर्वदलीय बैठकमा आफ्नो धारणा राख्दै उहाँले यस्तो संवेदनशील घडीमा सबै पक्षलाई संयमता अपनाउन र सामाजिक सद्भाव एवं आपसी विश्वास कायम राख्न आह्वान गर्नुभयो। अध्यक्ष दाहालले विगतमा भूकम्प, बाढी पहिरो जस्ता विपद र संविधान निर्माणका जटिल चरणहरूमा राजनीतिक दलहरूले देखाएको साझा सहमति र राष्ट्रिय एकताको स्मरण गर्नुभयो। वर्तमान समयमा पनि सोही स्तरको राजनीतिक परिपक्वता, संवाद र जिम्मेवारी बोध आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्रिय महत्त्वका संवेदनशील विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले साझा समाधान पहिलाउन नसकेको भन्दै प्रश्न समेत उठाउनुभयो। यद्यपि समसामयिक विषयमा छलफलका लागि बैठक आह्वान गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धन्यवाद दिनुभयो। परिस्थितिलाई सहज बनाउन सरकार थप जिम्मेवार, सक्रिय र संवेदनशील बन्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले कुनै पनि समस्याको दीर्घकालीन समाधान बल प्रयोगबाट सम्भव नहुने उल्लेख गर्दै संवाद र राजनीतिक समझदारी नै उत्तम विकल्प भएको बताउनुभयो। नेकपाले यस विषयमा आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको र स्थानीय तहमा सामाजिक सद्भाव कायम राख्न पार्टी पङ्क्तिलाई आवश्यक निर्देशन दिइसकेको जानकारी दिँदै उहाँले घटनास्थलमा बाह्य तत्त्वहरूले वातावरण भड्काउन सक्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संवेदनशील विषयमा प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाउनु पर्ने र गृहमन्त्री स्वयं उपस्थित भई घटनाको सत्य तथ्यबारे दलहरूलाई जानकारी गराउनु पर्नेमा त्यस्तो हुन नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। सुनसरी लगायत विभिन्न जिल्लामा विकसित पछिल्लो घटनाक्रम र सुरक्षा स्थितिका सम्बन्धमा सिंहदरबारमा सम्पन्न सर्वदलीय बैठकपछि बोल्दै लिङ्गदेनले यस्तो बताउनु भएको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा आह्वान गरिएको उक्त बैठकले मुलुकमा सामाजिक सद्भाव कायम राख्न सामूहिक अपिल गर्ने निर्णय गरेको बताउनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनले बैठकको प्रकृति र सरकारको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले यस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाउनु पर्ने र गृहमन्त्री स्वयं उपस्थित भई घटनाको सत्य तथ्य दलहरूलाई जानकारी गराउनु पर्ने धारणा व्यक्त गर्नुभयो। अध्यक्ष लिङ्गदेनले तराई मधेसका क्षेत्रमा विशेष गरी हिन्दू धर्मावलम्बीको चाडपर्वका समयमा यस्ता घटनाहरू पटक पटक दोहोरिनु गम्भीर विषय भएको उल्लेख गर्नुभयो। सुरक्षा व्यवस्थामा देखिएका कमजोरीप्रति प्रश्न उठाउँदै लिङ्गदेनले प्रहरीद्वारा गोली प्रहार हुनु र लगत्तै सेना परिचालन गर्नुपर्ने परिस्थिति निर्माण हुनुले सुरक्षा संयन्त्र चुकेको दावी गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा भाग नलिने दललाई सधैँ पालिराख्न नसकिने बताउनु भएको छ। दल दर्तामा सरलीकृत गर्दै उहाँले भन्नुभयो, निर्वाचनमा सहभागी नहुने दललाई सधैँ पालिराख्ने भन्ने हुँदैन। दल दर्ता गरेपछि यत्तिकै रहने प्रवृत्ति रहेको भन्दै उहाँले यस्तो बताउनु भएको हो। कार्कीको आज संसदीय सुनवाई भएको छ। सुनवाईका क्रममा प्रस्तुतिकरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। लिखित कार्ययोजनामा पनि यो विषय छ। राजनीतिक दलको दर्ता व्यवस्थापन र समन्वयन अन्तर्गत उहाँले लेख्नु भएको छ, लोकतान्त्रिक अभ्यासमा सक्रिय नहुने र निर्वाचनमा सहभागी नजनाउने दलहरूको दर्ता खारेजी गर्ने कानुनी प्रबन्ध मिलाई दल व्यवस्थापनलाई थप मर्यादित बनाउने, राजनीतिक दल दर्ता गर्ने विद्यमान कानुनी व्यवस्थाहरूको आवश्यक पुनरावलोकन गरी निश्चित आधार र मापदण्ड निर्धारण गर्ने उहाँले बाचा गर्नुभएको छ। कार्ययोजनामा राजनीतिक दलहरूलाई सरकारले नै अनुदान उपलब्ध गराउने विषय पनि समावेश छ। राजनीतिक दलहरूलाई चन्दाको निर्भरताबाट मुक्त गर्न र निष्पक्ष प्रतिस्पर्धालाई बढावा दिन राजनीतिक दलहरूले पछिल्लो निर्वाचनमा प्राप्त गरेको मत र अन्य सर्वस्वीकार्य सूचकहरूको आधारमा सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने विषयमा आवश्यक कानुनी तथा नीतिगत सहजीकरण गर्ने कार्ययोजनामा उल्लेख छ। राजनीतिक दलहरूको आन्तरिक निर्वाचनमा निर्वाचन आयोगको मूल्य मान्यतालाई अनुसरण गर्ने दलहरूलाई प्रतिबद्ध बनाउन संस्थागत व्यवस्था गर्ने प्रस्तावित प्रमुख निर्वाचन आयुक्तको बाचा छ। साथै दलहरूको विधान अनुरूपका गतिविधिको प्रभावकारी अनुगमन गर्दै महाधिवेशनमा आयोगबाट प्रत्यक्ष पर्यवेक्षण गर्ने परिपाटीलाई संस्थागत गर्ने उहाँको योजना छ। राजनीतिक दलहरूको केन्द्रीय लगायत सबै तहका समितिहरूमा समानुपातिक समावेशी सिद्धान्त अनुरूपको प्रतिनिधित्वको पूर्ण सुनिश्चितता गराउने प्रबन्ध मिलाउने पनि कार्ययोजनामा उल्लेख छ। साथै संघीयताको मर्म अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहमा राजनैतिक दलहरूको प्रभावकारी व्यवस्थापन र नियमन गर्न सक्ने गरी संस्थागत संयन्त्रको विकास गर्ने योजना पनि प्रस्तुत गर्नुभएको छ। संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूले आयोगको निरन्तर संवादका लागि सम्पर्क व्यक्ति तोक्ने व्यवस्था मिलाउने लगायतका विषय कार्ययोजनामा प्रस्तुत गर्नुभएको छ। नो भोट र विदेशबाट मतदानको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज गुरु पूर्णिमा आफूलाई शिक्षा र मार्ग निर्देशन गर्ने गुरुप्रति श्रद्धा र सम्मान प्रकट गरी देशभर मनाइएको छ। अज्ञानताको अन्धकारबाट ज्ञानको प्रकाशतर्फ डोराउने व्यक्तिहरूलाई गुरु मानिने धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार आजको दिनको विशेष महत्त्व रहेको छ। संस्कृत भाषामा गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। त्यसैले गुरुलाई अज्ञानता रूपी अन्धकार हटाएर ज्ञानको ज्योति छर्ने पथ प्रदर्शकका रूपमा पुजिन्छ। आजका दिन विद्यार्थी तथा अनुयायीहरूले आफ्नो गुरुलाई भेटेर सम्मान प्रकट गर्ने, मिठाई तथा उपहार अर्पण गर्ने र गुरुको आशीर्वाद लिने प्रचलन छ। यसै दिनलाई महर्षि वेदव्यासको जन्म जयन्तीका रूपमा व्यास जयन्तीका रूपमा पनि मनाउने गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले व्यासलाई आदि गुरुका रूपमा सम्मान गर्दै आजको दिन विशेष अर्चना गर्ने गर्छन्। यस अवसरमा देशभरका विद्यालय, क्याम्पस तथा विभिन्न शैक्षिक तथा आध्यात्मिक संस्थाहरूमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। गुरु शिष्यको अटुट सम्बन्ध र गुरुको महिमालाई आत्मसात गर्दै सामाजिक सञ्जालहरूमा विशेष बिहानैदेखि शुभकामना आदान प्रदान भएको छ। मातापिता सरह आदरणीय मानिने गुरुको सम्मानमा मनाइने यो पर्वले समाजमा विद्या र नैतिकताको महत्त्वलाई पुनः स्थापित गर्न सहयोग पुर्याउँदै आएको छ। नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालयका शिक्षक उत्सव लुइटेलले गुरुलाई स्वयं प्रकाशित सूर्यको संज्ञा दिँदै उहाँले दिग्भ्रमित भएका जीवहरूलाई सही मार्ग देखाउने तत्त्व नै गुरु भएको बताउनुभयो। उहाँले गुरुलाई अज्ञानता रूपी अन्धकार हटाउने ज्ञानको स्रोतका रूपमा व्याख्या गर्नुभयो। आमाले सन्तानको आँखामा गाजल लगाइदिँदा जसरी आँखा खुल्छन् त्यसरी नै गुरुले ज्ञानरूपी सलाई मार्फत मानिसको विवेक खुल्ला गरिदिने उहाँको तर्क छ। गुरुको मार्गदर्शनले मानिसलाई यस लोकको भोग र परलोकको यात्रा दुवैका लागि सक्षम बनाउने उहाँले बताउनुभयो। लुइटेलले देशमा देखिएका कतिपय द्वन्द्व र समस्याहरू ज्ञानको अभावका कारण सिर्जना भएको उल्लेख गर्नुभयो। उहाँले ज्ञानरूपी प्रकाशले समाजमा व्याप्त अज्ञानताको अन्धकारलाई नाश गरोस् भन्ने कामना गर्नुभयो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको छ। श्रेष्ठको पार्थिव शरीरमा कङ्ग्रेस सभापति गगन कुमार थापाले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो भने विभिन्न राजनीतिक दलका नेता तथा कङ्ग्रेस कार्यकर्ताले पनि श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, एमालेका नेता प्रदीप ज्ञावली लगायतका नेताले समेत कङ्ग्रेस पार्टी कार्यालय पुगेर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। 83 वर्षको उमेरमा मंगलबार उपचारका क्रममा जावलाखेल स्थित हेलिअस अस्पतालमा निधन भएपछि श्रेष्ठको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। बुधबार नै उहाँको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने नेपाली कङ्ग्रेसले जनाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले दिवंगत श्रेष्ठ नेपालको प्रजातान्त्रिक आन्दोलनको विशेष स्तम्भ भएको बताउनुभयो। श्रेष्ठले लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान इतिहासमा सदैव स्मरणीय रहने बताउनुभयो। श्रेष्ठले सानै उमेरदेखि नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका सबै लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेको महामन्त्री घिमिरेले उल्लेख गर्नुभयो। उहाँका अनुसार 2017 सालपछि उत्पन्न प्रतिकूल र राजनीतिक परिस्थितिमा पार्टीले सञ्चालन गरेका हरेक सङ्घर्षमा श्रेष्ठ निरन्तर सहभागी भई जेल यातना र दमन सहेर पनि लोकतन्त्रको पक्षमा अडिग रहनु भएको थियो। 12 बुँदे समझदारीमा तत्कालीन सात दल र माओवादीबीच भएको ऐतिहासिक सहमतिका हस्ताक्षरकर्तामध्ये श्रेष्ठ पनि एक भएको महामन्त्री घिमिरेले बताउनुभयो। उहाँका अनुसार श्रेष्ठले सरकारमा उपप्रधानमन्त्री, पार्टीमा उपसभापति तथा तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्नु भएको थियो। श्रेष्ठ नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत रहेको उल्लेख गर्दै महामन्त्री घिमिरेले पछिल्लो कङ्ग्रेस विशेष महाधिवेशनमा उहाँको उपस्थितिले पार्टीलाई ऊर्जा र मार्गदर्शन दिएको बताउनु भएको छ। नेपाली कङ्ग्रेसले श्रेष्ठको निधनको शोकमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। बुधबार बसेको आकस्मिक केन्द्रीय समितिको बैठकले साउन 13, 14 र 15 गते पार्टीको केन्द्रीय, प्रदेश र जिल्ला समितिका कार्यालयहरूमा आधा झण्डा झुकाउने निर्णय गरेको छ। यस्तै साउन 14 गते बिहिबार केन्द्र, प्रदेश र जिल्लाका पार्टी कार्यालयहरू बन्द गर्ने र 13औं पुण्यतिथिमा श्रेष्ठको गृह जिल्ला स्याङ्जामा शोकसभा आयोजना गर्ने निर्णय गरेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमणको विरोधमा देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू ठप्प पारिएको छ। चिकित्सकको सुरक्षा र कार्यस्थलमा हुने हिंसाको अन्त्यको माग गर्दै स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। मंगलबारदेखि देशभरका सरकारी तथा निजी स्वास्थ्य संस्थामा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरिएको छ। स्वास्थ्यकर्मीमाथि बारम्बार हुने दुर्व्यवहार र भौतिक आक्रमणका घटना नरोकिएको भन्दै उनीहरूले सेवा नै रोकेर विरोध जनाएका छन्। यसैबीच आन्दोलित चिकित्सकहरूले काठमाडौँको माइतीघर मण्डलामा भेला भई विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले चिकित्सकमाथि हिंसा बन्द गर, स्वास्थ्य सेवामाथि आक्रमण अन्त्य गर, डाक्टर सुरक्षित भए मात्र बिरामी सुरक्षित हुन्छन् र डाक्टरको सुरक्षा नै जनताको सुरक्षा हो जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका छन्। साथै प्रदर्शनकारीहरूले रेस्पेक्ट डाक्टर, रिजेक्ट भाइलेन्स र नो मोर ह्यारेसमेन्ट लेखिएका प्लेकार्ड मार्फत आफ्नो सुरक्षाको सुनिश्चितता माग गरेका छन्। नारायणी अस्पतालमा भएको घटनाका दोषीलाई कारबाही र चिकित्सकको कार्यस्थलको सुरक्षाको प्रत्याभूति नभएसम्म आन्दोलन जारी रहने चिकित्सकहरूको भनाइरहेको छ। ज्यापु संस्कृति विकास कोषको आयोजनामा काठमाडौँमा ज्यापु दिवस तथा गुरु पूजा कार्यक्रम सम्पन्न भएको छ। नेवार समुदायको मौलिक कला, संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले आयोजित उक्त विशेष समारोहमा काठमाडौँ महानगरपालिकाकै कार्यवाहक प्रमुख सुनिता डङ्गोलको उपस्थिति रहेको थियो। कार्यक्रममा परम्परागत सिप र ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विभिन्न क्षेत्रका गुरुहरूको सम्मान एवं पूजा गरिएको थियो। ज्यापु संस्कृति विकास कोषले हरेक वर्ष यो दिवसलाई सांस्कृतिक उत्सवका रूपमा मनाउँदै आएको छ। कार्यक्रममा विभिन्न गुठीका प्रतिनिधि, सांस्कृतिक क्षेत्रका अगुवा तथा स्थानीय समुदायको उल्लेख्य सहभागिता रहेको थियो। विभिन्न 5 बुँदे माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा बुधबार पनि सामूहिक आमरण अनसन जारी राखेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको नेतृत्वमा मंगलबारदेखि सुरु भएको उक्त अनसन बुधबार दोस्रो दिन पनि जारी रह्यो। आन्दोलनकारीहरूले सामाजिक न्याय र वित्तीय शोषणको अन्त्य हुनुपर्ने भन्दै सरकारसँग विभिन्न मागहरू अगाडि सारेका छन्। उनीहरूले सर्वोच्च अदालतको परमादेश बमोजिम लघुवित्त पीडितका 3 बुँदे असहमति सहितको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न माग गरेका छन्। समितिले जारी गरेको मागपत्रमा विशेष वित्तीय ऐन खारेज गरी मुलुकी देवानी संहितामा आधारित वित्तीय प्रणाली लागू गर्नुपर्ने, गरिब मजदुर, सुकुम्बासी र किसानलाई ब्याज छुट सहित निशुल्क ऋण प्रदान गर्नुपर्ने उल्लेख छ। त्यसैगरी नागरिकका आवश्यकता र क्षमताका आधारमा रोजगारी तथा पारिश्रमिकको व्यवस्था गर्नुपर्ने माग समेत पीडितहरूले गरेका छन्। आन्दोलनरत पक्षले निजी ब्याङ्क तथा वित्तीय संस्थाहरूको अन्त्य गरी मुलुकमा समाजवादी अर्थव्यवस्था कायम गर्नुपर्ने दीर्घकालीन माग समेत प्रस्तुत गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन र अनसनलाई निरन्तरता दिने सङ्घर्ष समितिले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने करका दरमा सुधार गर्न तथा आयात महसुल घटाउन सरकार सकारात्मक रहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा उद्योगीहरूसँगको छलफलमा उहाँले निजी क्षेत्रलाई चलायमान बनाउन कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने करमा आवश्यक सुधार गर्न सरकार तयार रहेको बताउनु भएको छ। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चन्द्र ढकालले अर्थमन्त्री वाग्लेले उद्योगी व्यवसायीले पूर्वाधार तथा ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित समस्याहरू समाधान गर्न आफू सकारात्मक रहेको बताएको जानकारी दिनुभयो। उहाँका अनुसार उद्योगीहरूले आयात महसुल, कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने करको कारण निजी क्षेत्र समस्यामा रहेको गुनासो राख्नु भएको थियो। उहाँले करसँगै निजी क्षेत्रमा अवरोधका रूपमा रहेको ऐन तथा कानुन संशोधन गर्ने प्रतिबद्धता अर्थमन्त्री वाग्लेले व्यक्त गरेको बताउनुभयो। बैठकमा उद्योगीहरूले स्वदेशी उत्पादनले आयातित वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको भन्दै स्वदेशी उत्पादनलाई प्राथमिकता दिने सरकारी नीति प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले माइतीघर आसपासका क्षेत्रमा हुने डुबानको समस्या समाधान गर्ने उद्देश्यले बुधबारदेखि निकास खोल्ने कार्य सुरु गरेको छ। बुधबार महानगरपालिकाले थापाथली स्थित नेपाली सेनाको सैन्य परिवहन गण, थापाथली इन्जिनियरिङ क्याम्पस र राष्ट्रिय तथ्याङ्क कार्यालय नजिकका क्षेत्रमा जल प्रवाहमा अवरोध पुर्याएका संरचना तथा अवरोध हटाउन डोजर परिचालन गरेको हो। यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रतिकार्य शाखा प्रमुख रामबहादुर केसीको संयोजकतामा गठित अध्ययन समितिले उक्त क्षेत्रको डुबान नियन्त्रणका लागि पानीको बहाव क्षेत्रमा रहेका साँगुरा ढल र अन्य अवरोध हटाउन सुझाव दिएको थियो। सोही समितिको सिफारिसका आधारमा महानगरले काम अगाडि बढाएको। केही हप्ता अघि भएको अविरल वर्षाका क्रममा माइतीघर क्षेत्र जलमग्न भई आवागमन र जनजीवन प्रभावित भएपछि महानगरले पानीको उचित निकासका लागि यो कदम चालेको हो। बर्खाको समयमा हुने डुबानलाई मध्यनजर गर्दै महानगरले ढलको अवरोध हटाउने कार्यलाई प्राथमिकतामा राखेको छ। कपिलवस्तुको बहादुरगञ्ज तौलिया हुलाकी सडक खण्डमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु भएको छ। ना 5 क 2364 नम्बरको ट्रकले महाराजगञ्ज नगरपालिका 2 गैडहवाको सडक किनारमा पार्किङ गरी राखिएका मोटरसाइकल र साइकललाई ठक्कर दिएको थियो। बुधबार बिहान करिब 7:30 बजे भएको सो दुर्घटनामा महाराजगञ्ज नगरपालिका 2 गैडहवाका 12 वर्षीय आनन्द काश्यप, महाराजगञ्ज नगरपालिका 3 गौनी रियाका 45 वर्षीय विजय कुमार गुप्ता र सोही स्थानका 75 वर्षीय भोल्लर कुर्मीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। ठक्कर दिने ट्रक र त्यसका चालक मोरङका 42 वर्षीय रोहित राईलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। बाँकेको कोहलपुर नगरपालिका 3 शान्ति टोलमा निर्माणाधीन सेप्टी ट्याङ्कीमा फसेर 3 जना मजदुरको मृत्यु भएको छ। मृत हुनेमा बाँकेको कोहलपुर नगरपालिका 3 का 40 वर्षीय कालु थारू, 26 वर्षीय प्रकाश थारू र 23 वर्षीय बिर्जा थारू रहेका छन्। शान्ति टोलका दयाप्रसाद थारूको डिबिसी भई पिल्लर उठाइरहेको घरको आँगनमा निर्माणाधीन सेप्टी ट्याङ्कीमा बिहान करिब 9 बजे उनीहरू फँसेका थिए। प्रहरीले जेसिबीको सहायताले सेप्टी ट्याङ्की फुटाएको थियो। 3 जना मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। 3 जनाको शव परीक्षणका लागि नेपालगञ्ज स्थित भेरी अस्पतालमा लगिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका दिपेन्द्र सिंह एरी आइसिसी T20I allrounder वरीयतामा तेस्रो स्थानमा उक्लिएका छन्। आइसिसीले मंगलबारसम्मको अपडेट राखी बुधबार अद्यावधिक गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र चौथोबाट तेस्रो स्थानमा उक्लिएका हुन्। उनको रेटिङ अङ्क 256 नै कायम छ। नेपाली पुरुष टोलीले पछिल्लो समय T20I खेलेको छैन। दिपेन्द्रभन्दा माथि रहेका हार्दिकको वरीयता खस्केकाले उनी माथि उक्लिएका हुन्। हार्दिक पनि खेल भने खेलेका छैनन्। अलराउन्डर वरीयताको शीर्ष स्थानमा जिम्बाब्वेका सिकन्दर राजा यथावत छन्। उनको रेटिङ अङ्क 320 छ। दोस्रो स्थानमा पाकिस्तानका सायम अयुब छन्। रस्टन चेज चौथोमा उक्लिँदा हार्दिक तेस्रोबाट पाँचौंमा झरेका छन्। आइसिसी T20 विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भइरहेको ओडिआई श्रृङ्खलाको अन्तिम खेल आज भइरहेको छ। घरेलु टोली नेदरल्यान्ड्ससँग खेल्ने खेलमा दुईजना खेलाडीले रेस्ट गरेका छन्। पेस बलर सोमपाल कामी र लेग स्पिनर सन्दीप लामिछाने बाहिर राखिएका छन्। उनीहरूको स्थानमा हेमन्त धामी र ललित राजवंशी टोलीमा अटाएका छन्। हेमन्त नेपालको नियमित टोलीमा समावेश थिएनन्, रिजर्भमा राखिएका थिए। नन्दन यादव चोटका कारण श्रृङ्खलाबाट बाहिरिएपछि हेमन्त उनको स्थानमा आएका हुन्। सन्दीप जारी श्रृङ्खलाका 3 खेलमा विकेट विहीन छन्। सोमपालले 3 खेलमा 2 विकेट लिएका थिए। नेपालले यसै खेलका 3वटै खेलमा हार बेहोरेको छ। लगातारको हारले नेपालको लिग 2मा शीर्ष 4मा पर्दै सिधै एक दिवसीय विश्वकप छनौट खेल्ने सम्भावना न्यून बनिसकेको छ। लिग 2 अन्त तालिकामा हाल नेपालको 31 खेलमा 24 अङ्क छ। नेपाल छैठौँ स्थानमा छ। नेदरल्यान्ड्सको 30 खेलमा 36 अङ्क छ र तेस्रो स्थानमा छ। नामिबियाको 31 खेलबाट 26 अङ्क छ। नेदरल्यान्ड्सलाई हराउन नसकेमा नेपालको शीर्ष 4 सम्भावना लगभग समाप्त हुनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। जापानको दक्षिणी कुमामोटो प्रदेशमा मंगलबार 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा सपिङ मलमा भएको विस्फोट र विभिन्न संरचना भत्किँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। अन्य दर्जनौं घाइते भएका छन्। कुमामोटो प्रान्तीय सरकारले बुधबार बिहान दिएको जानकारी अनुसार भूकम्पपछि एइअन मलमा भएको विस्फोटपछि रातभर सञ्चालन गरिएको उद्धार अभियानमा 8 जनालाई जीवित उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 20 वर्ष उमेर समूहका 2 महिलाको मृत्यु भएको पुष्टि भएको छ भने एकजना हृदय र श्वास प्रश्वास बन्द भएको अवस्थामा भेटिएका छन्। अन्य 5 जना भने घाइते भए पनि उनीहरूको अवस्था गम्भीर नरहेको जनाइएको छ। जापानको अग्नि नियन्त्रक निकाय, प्रहरी र सेल्फ डिफेन्स फोर्सले रातभर उद्धार अभियान सञ्चालन गरेका थिए। भवनभित्रबाट सहयोगको आग्रह आएको स्थानलाई केन्द्रित गरेर खोज तथा उद्धार कार्य जारी राखिएको अधिकारीहरूले बताएका छन्। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले क्षतिको पूर्ण विवरण सङ्कलन भइरहेको बताउँदै केही क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको, आगलागी भएको र सडक, पुल र भवनमा व्यापक क्षति पुगेको जानकारी दिएकी छन्। अमेरिकी सेनाको केन्द्रीय कमान्डले मध्यपूर्वमा रहेका आफ्ना सेनालाई लक्षित गरी इरानले गरेका आकस्मिक क्षेप्यास्त्र प्रहारलाई सफलतापूर्वक विफल पारेको जनाएको छ। सेन्टकमले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारी अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले मंगलबार साँझ 5:45 बजे अमेरिकी समयअनुसार इरानी भूमिबाट धेरै सङ्ख्यामा ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रहार गरेको थियो। अमेरिकाले यसलाई आफ्ना सैन्य बलहरूमाथि गरिएको एक सुनियोजित आकस्मिक हमलाको संज्ञा दिएको छ। इरानले प्रहार गरेका सबै क्षेप्यास्त्रहरूलाई सफलतापूर्वक बीचमा रोकिएको छ, सेन्टकमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै अमेरिकी सेना हाल उच्च सतर्कता र तयारीको अवस्थामा रहेको जानकारी दिएको छ। यसैबीच अमेरिकी सञ्चार माध्यम सीएनएनले एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै इरानले 4वटा भन्दा बढी क्षेप्यास्त्र प्रहार नगरेको उल्लेख गरेको छ। अमेरिकी दाबीका अनुसार इरानको राजधानी तेहरानबाट हालसम्म कुनै औपचारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। तनाव बढ्दै जाँदा सेन्टकमले हर्मुज जलडमरू मध्ये भएर गुडिरहेका 18वटा व्यापारिक जहाजहरूलाई अर्को मार्गमा पठाएको जनाएको छ।
जापानका एक प्रतिष्ठित संवैधानिक कानुनविदले रक्षाको बहानामा सरकारले गरिरहेको सैन्य विस्तार र शान्तिवादी संविधानको सीमा नाघ्ने प्रयासको कडा आलोचना गरेका छन्। टोकियोमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै जापान इन्स्टिच्युट फर कन्स्टिट्युसनल लका निर्देशक माकोतो इतोले जापानको विगतमा चीन र दक्षिणपूर्वी एसियाली देशहरूमा गरेको सैन्य आक्रमण र अन्धाधुन्द बमबारीको स्मरण गराएका छन्। उनले नानजिङ नरसंहारमा लाखौं चिनिया नागरिकको ज्यान गएको, जबरजस्ती श्रममा लगाइएको र यौन दासत्व प्रणाली लागू गरिएको ऐतिहासिक तथ्यहरू उल्लेख गर्दै वर्तमान सैन्य नीतिको विरोध गरेका छन्। निर्देशक इतोका अनुसार जापानका हालका तीनवटा सुरक्षा दस्तावेजहरूले युद्धका लागि व्यापक राष्ट्रिय शक्तिको अधिकतम उपयोग गर्ने र राष्ट्रका सम्पूर्ण स्रोत साधन परिचालन गर्ने लक्ष्य राखेका छन्। उनले जापान सरकारले पछिल्लो समय चालेका कदमले मुलुकलाई शान्तिवादी राज्यबाट बिस्तारै सैन्यकृत राज्यमा परिणत गरिरहेको दावी गरेका छन्। गत अक्टोबरमा प्रधानमन्त्री सानाए ताकाइचीले पदभार ग्रहण गरेसँगै जापान सरकारले रक्षा बजेटमा वृद्धि, लामो दूरीका क्षेप्यास्त्रको तैनाथी र हतियार निर्यातमा खुकुलो नीति जस्ता सैन्य विस्तारका कार्यक्रमलाई तीव्रता दिएको छ। यसै महिनाको सुरुमा रक्षा मन्त्रीले आणविक नीतिहरूका बारेमा निषेध बिना छलफल हुनुपर्ने बताएका थिए। जापानी सरकारका यी गतिविधिलाई विश्लेषकहरूले युद्धको तयारीका रूपमा चित्रण गरेका छन्, जसले स्वदेश र विदेशमा गम्भीर चिन्ता पैदा गरेको छ। चीनको उत्तर पश्चिमी प्रान्त छिङहाङमा भूकम्पका दुई शक्तिशाली धक्काहरू महसुस गरिएको छ। चिनिया भूकम्प नेट्रो केन्द्रका अनुसार सिङहाईको सिङहाई काउन्टीमा 5.8 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले सार्वजनिक गरेको विवरण अनुसार उक्त भूकम्पको केन्द्रबिन्दु 35.35 डिग्री उत्तर अक्षांश र 99.58 डिग्री पूर्वी देशान्तरमा रहेको थियो। भूकम्प जमिनको सतहबाट 10 किलोमिटर गहिराईमा रहेको जनाइएको छ। उक्त 5.8 म्याग्निच्युडको भूकम्प जानुभन्दा करिब 18 मिनट अगाडि सोही स्थानमा 5.7 म्याग्निच्युडको अर्को भूकम्प गएको सीएनएनले उल्लेख गरेको छ। छोटो समयको अन्तरालमा एकै स्थानमा दुईवटा भूकम्पका धक्काहरू मापन गरिएको छ। चीनको एक कम्पनीले विकास गरेको बहुउपयोगी तथा लामो समयसम्म उड्न सक्ने क्षमताको मानवरहित विमानले आफ्नो पहिलो उडान सफलतापूर्वक सम्पन्न गरेको छ। TP-200 code नाम दिएको उक्त ड्रोनको परीक्षण उडान चीनको सानडोङ प्रान्तमा गरिएको। यो विमान विशेष गरी उच्च उचाइमा लामो समयसम्म सञ्चालन गर्न सकिने गरी डिजाइन गरिएको छ। पूर्ण भार अर्थात् फुल लोड सहित यसले 24 घण्टाभन्दा बढी समयसम्म निरन्तर उडान भर्न सक्ने क्षमता राख्दछ। यसको सफल परीक्षणसँगै चीनको मानवरहित हवाई प्रविधिको क्षेत्रमा नयाँ आयाम थपिएको छ। दक्षिण कोरियाको पेङटेक स्थित अमेरिकी सैन्य आधार K-55 ओसान एयरबेसमा व्हाइट फस्फोरस चुहावट भएको छ। राजधानी सियोलबाट करिब 65 किलोमिटर दक्षिणमा अवस्थित उक्त सैन्य आधारमा रासायनिक चुहावट भएपछि स्थानीय प्रशासनले आसपासका बासिन्दालाई आपतकालीन सतर्कता जारी गरेको छ। योनाप समाचार एजेन्सीका अनुसार स्थानीय समयअनुसार मंगलबार बेलुकी 5 बजेर 7 मिनटमा उक्त आधार शिविरमा फस्फोरस चुहावट भएको जानकारी प्रहरीलाई प्राप्त भएको थियो। घटना लगत्तै स्थानीय बासिन्दालाई मोबाइल सन्देश पठाउँदै सुरक्षित स्थानमा रहन र छालाको सम्पर्कबाट जोगिन आग्रह गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार यस घटनाबाट हालसम्म कुनै मानवीय क्षतिको विवरण प्राप्त भएको छैन। सेतो फस्फोरस एक अत्याधिक विषाक्त र प्रज्वलनशील रासायनिक पदार्थ हो, जुन हावाको सम्पर्कमा आउन साथ आफै बल्ने गर्छ। छालाको सम्पर्कमा आएमा यसले गम्भीर जलन र शारीरिक तन्तुहरूमा ठूलो क्षति पुर्याउन सक्छ। उक्त घटना कसरी र के कारणले भयो भन्ने बारे दक्षिण कोरियाली प्रहरी, दमकल विभाग र सैन्य अधिकारीहरूले संयुक्त अनुसन्धान प्रक्रिया अगाडि बढाउने तयारी गरेका छन्। ओसान एयरबेस दक्षिण कोरियामा अमेरिकी सेनाको एक प्रमुख आधार क्षेत्र मानिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।